Hi guys, welcome to my vlog. यति बेला हामी चाहिँ पोखराबाट भुजुङ खोला जान लागिरहेको छौँ।
यहाँबाट राइट
Hello guys, welcome to my vlog. यति बेला हामी चाहिँ पोखराको महेन्द्र पुल लिएर अब हामी भुजुङ खोलाको लागि यात्रा तय गर्दैछौँ। साथमा हुनुहुन्छ मेरो सहकर्मी गणेश सर। आज गणेश सरको सहयात्रालाई अगाडि बढाउँदै हामी भुजुङ खोलासम्म पुग्छौँ होला। एउटा कनेक्टर चाहिएको थियो। महेन्द्र पुलबाट। हेलो गाइस, गुड आफ्टरनुन। हामी यति बेला पोखराको महेन्द्र पुलमा छौँ।
हामी यहाँ झन्डामा देख्न सक्नुहुन्छ यो।
अब गाइज हामी फाइनल्ली यति बेला नादीपुर पुल लिएर आइपुगेका छौँ। फाइनल्ली यति बेला हामी PN campus, Prithvinarayan campus gate अगाडि आइपुगेका छौँ गाइज, देख्न सक्नुहुन्छ। हेलो गाइज, गुड आफ्टरनुन। हामी यति बेला लामा चौत्र प्रस्थान गर्दैछौँ है गाइज। बायाँबाट गरेको भोक्टो पारा मात्र
हेलो गाइसहरू,
यहाँबाट देख्छ हेर्नुहुन्छ, यहाँ तलबाट
देखिरहेको
तल बाइक पनि आउनुपर्छ क्या, भुइँसम्म आउँछ क्या बाइक जानेहरूबाट।
हामी
हेलो गाइज, हाई। हामी चाहिँ यति बेला लामा चौकतिर आइपुगेको छौँ। हाम्रो यो भिडियोलाई, हाम्रो भ्लगलाई साइडबाट गरौँ है गाइज।
गाइजहरू हामी देख्न सक्छौँ यहाँ। यस अफरोडमा गाह्रै छ भनेर हजुरले अवलोकन गर्न सक्नुहुनेछ।
गाह्रै छ नि
यहाँ आउँदासम्मको हाम्रो अवस्था यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी गाइड गर्दै हुनुहुन्छ हाम्रो गुरु।
र गाइज हामी चाहिँ यति बेला फाइनल्ली ढिकी डाँडा मुनिको चाहिँ मोडमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँबाट ट्रेकिङ पार्ट भन्छ यो जुन ट्रेकिङ वे छ, जो हामी यो ट्रेकिङ वे नगएर सिधै हामी बाइकलाई सक्दो माथि लैजाने कोसिस गर्नेछौँ गाइज है। देख्न सक्नुहुन्छ। त्यसै गरी अत्यन्तै रमाइला हरियाली डाँडा काँडाहरू देख्न सकिन्छ गाइज पारिपट्टि भने यतातिर गाउँ पनि त्यस्तै छ।
हेर्न सक्नुहुन्छ।
र यतापट्टि माथिको डाँडा एउटा ढिकी डाँडा रिसोर्टको रूपमा विकास भइसकेको छ। र त्यो यता दृश्य अवलोकन हामीले गराउने नै छौँ है त गाइज। ल ओके,
सङ्गम ढिकी डाँडामा हाम्रो आगमन भएसँगै
हेलो गाइज, गुड आफ्टरनुन। यति बेला हामी चाहिँ कास्कीको ढिकी डाँडा भन्ने ठाउँमा अवलोकनको लागि अथवा यहाँको के अरे अवलोकन भ्रमण जस्तै कि एउटा भिजिटको रूपमा हामी यहाँ आइसकेका छौँ। त्यसै गरी मसँगै हुनुहुन्छ हाम्रो सहकर्मी मित्र गणेश। उहाँ चाहिँ हामी प्रायः जसो हामी सँगसँगै हिँड्ने गर्दछौँ। आज पनि हामी यो नयाँ ठाउँमा तपाईँहरूलाई नयाँ ठाउँको बारेमा जानकारी गराउँ भनेर आज यो ठाउँमा आइसकेका छौँ। हाम्रो भिडियोलाई, यो हाम्रो च्यानललाई, युट्युब च्यानललाई माया गरेर मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। गरिदिनु होला है त। ल, आगामी दिनहरूमा पनि यसरी नयाँ नयाँ भिडियोहरू तपाईँ सामु ल्याउने कोसिस गर्नेछौँ, प्रयत्न गर्नेछौँ र अहिले भएका कमी कमजोरलाई सुधार्ने मौका दिनुहुनेछ भन्ने मलाई आशा छ। त्यसै गरी मेरो भिडियोमा गएर, यो युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहुनेछ र सजेसन अथवा सल्लाहको रूपमा कमेन्ट गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ गाइज है त। देख्न सक्नुहुन्छ यो अत्यन्तै रोचक रमाइलो छ। यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकचोटि तपाईँहरू आएर यहाँको दृश्य अवलोकन गर्नुहोस्। Hello guys, welcome to my vlog. देख्न सक्नुहुन्छ फाइनल्ली हामी यति बेला ढिकी डाँडामा आइसकेको छौँ है त guys. Welcome to my vlog. देख्न सक्नुहुन्छ गाइज है, यति बेला हामी ढिकी डाँडाको डाँडानेर छौँ है त गाइज। देख्न सक्नुहुन्छ यतातिर यो पार्ट चाहिँ पोखरा बजार है। यो हाम्रो यताको गाउँ। यो तलको देख्न सक्नुहुन्छ, यो तलको एकदम हाम्रो यो खाल्टो एकदम तलैसम्म देखिन्छ है गाइज। यस्तो छ कि कुरै नगरौँ क्या, यस्तो गाइज, यस्तो धेरै तलसम्म देख्न सक्नुहुन्छ। जुन हामी आउने बाटो चाहिँ त्यो है गाइज है, त्यहाँबाट देख्न सक्नुहुन्छ नि, तपाईँले देख्नुभयो नि, त्यो चाहिँ हामी आउने बाटो है। त्यो बाटो भएर गयो भने हामी पोखरा झर्छौँ। यो चाहिँ एकदम गाउँ के गाउँ पुरै भिलेज देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो छ है, अत्यन्तै आकर्षक छ, राम्रो छ, देख्न सक्नुहुन्छ भने यतातिर यो पार्ट भयो हाम्रो ढिकी डाँडा सक्नुहुन्छ। जुन हामी यति बेला ढिकी डाँडा भन्ने ठाउँमा आएको छौँ। यो कास्की जिल्लामा पर्दछ। यो अहिले एउटा टुरिस्ट एरियाको रूपमा, टुरिज्म एरियाको रूपमा एउटा विकास गरिएको ठाउँ हो, जुन चाहिँ तपाईँले देखिसक्नुभयो है guys. Welcome to my vlog. देख्न सक्नुहुन्छ गाइज, हामी कास्की जिल्लाकै एकदमै सुन्दर ठाउँ, कुन ठाउँ त यो? ढिकी डाँडा। ढिकी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ गाइज। देख्न सक्नुहुन्छ म अनि मेरो साथी गणेश। ल, सदा जस्तै हामी पनि आज विभिन्न ठाउँमा घुम्दै डुल्दै डुल्दै यो ठाउँसम्म ढिकी डाँडासम्म आइपुगेको छौँ गाइज। देख्न सक्नुहुन्छ यो अत्यन्तै रोचक रमाइलो ठाउँ छ गाइज, देख्न सक्नुहुन्छ है गाइज। ल, तपाईँ पनि आउन सक्नुहुन्छ यस ठाउँमा आएर एकचोटि भरपूर्ण मनोरञ्जन लिनुहोस् है। यो एकदमै नौलो र नयाँ ठाउँ पनि लाग्छ हामीलाई है। अब हुन त यहाँ त आइरहनेलाई त भइहाल्यो, अब हाम्रो लागि यो एकदम नयाँ नौलो ठाउँ देख्न सक्नुहुन्छ त गाइज है। है गाइज, देख्न सक्नुहुन्छ यहाँको विशेषता भनेको एकदमै पहाडको टाकुरोमा यसरी हामी के अरे एउटा मचानको रूपमा विकास गरेको ठाउँ है। यो मचान हो कि के हो यो दृश्य अवलोकन गर्नको लागि।
प्रतीक्षालाई
त्यसै गरी यो उहाँ तल, यो तलको भिर, बाँदर लोट्ने भिर, अनि त्यसपछि पारीको single tree guys, single tree देख्नुभयो? त्यहाँ चाहिँ अब सिङ्गल ट्रीमा मान्छे हुनुहुन्छ है, जोडीहरू कपालहरू आएर बस्ने, रमाइलो गर्ने अत्यन्तै रोचक ठाउँ हो गाइज है। ल, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँ पनि कपाल छ भने कपालसँगै आएर त्यो भिरको बिचमा, भिरको कान्लामा सिङ्गल ट्रीमा आएर बस्न सक्नुहुन्छ, आफ्नो भावनात्मक सम्बन्धहरूका कुराहरू गर्न सक्नुहुन्छ है। हामी यहाँको सौन्दर्य दृश्य देखेर एकदमै हामी त एकदमै के लालायित भएको छौँ है। यो ठाउँमा एकदमै आउनुपर्ने ठाउँ रहेछ गाइज है, हामीले देखिसक्यौँ। यहाँ यसरी पिङ खेल्ने, त्यसपछि उताको पिङभन्दा उतातिरको पनि के छ त एउटा हाम्रो भवनको रूपमा विकास भएको छ भने त्यसै गरी हाम्रो के छ भने यो एरियामा चाहिँ हाम्रो एउटा ट्रेकिङको रूपमा एउटा विकास गरेको एउटा ट्रेकिङ वे अथवा ऊ छ हाम्रो हाइकिङ टाइपको एउटा ट्रेकिङ वे छ, पार्ट छ भने यो बाटो भएर हामी चाहिँ पोखराको बजार, पोखरा सिटी झर्न सकिन्छ। त्यसै गरी यता तलतिर हेऱ्यो भने हाम्रो बाँदर लोट्ने भिर भनेर पनि को रूपमा चिन्न सकिन्छ है गाइज। त्यसै गरी डाँडा काँडा, खाल्डा अनि गाउँ सहर सबै कुराहरू मिलेर बनेको देखिन सकिन्छ guys. Hi guys, welcome to my vlog. देख्न सक्नुहुन्छ यति बेला हामी कास्की जिल्लाको ढिकी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यो अत्यन्तै आकर्षक देख्न सकिन्छ यहाँको दृश्य, मनोरम दृश्य। त्यसै गरी मसँगै आज गणेश सर पनि आउनुभएको छ है त। यो दृश्य देख्न सक्नुहुन्छ गाइज है। मनोरम दृश्य यही नै हो, देख्न सक्नुहुन्छ। यतातिर हाम्रो यो ब्यानरले ढिकी डाँडाको ब्यानर देख्न सक्नुहुन्छ भने हाम्रो यो एरिया गार्डन एरिया है, गार्डन यसरी।